안녕하십니까। जुन हाम्रो यस दिया एजुकेसन सेन्टरमा इन्टर्नल जुन ओपन इन्टर्नल भएको जुन इक्जाम थियो त्यसको फिडब्याक लिन आज म यस दिया एजुकेसन सेन्टरको प्रशिक्षक जगत ओली यहाँ उपस्थित भइसकेको छु। अब तपाईहरुले यस इन्टर्नल इक्जाममा दिनुभएको जुन बी सेटको पेपर छ त्यसको चाहिँ आज फिडब्याक हुन गइरहेको छ। एकदमै तपाईहरुले ध्यान दिएर सुन्नु होला है त। ल, अब हामीले 25 मिनट गरेर जम्मा 50 मिनटका रिडिङ र लिसनिङ गरेर जुन फाइनलको जस्तै सेट हामीले तयार गरेको थियौँ, त्यसै गरी नम्बर 1 देखि 2 मा चाहिँ हामीले चित्र राखेको थियो। ल हेरौँ त। थाउम तलको खुरिम भनेको चित्रलाई फोगो हेरेर आलमाजुङ मिल्ने खसोल कुरालाई खुरुसिप्सियो छान्नुहोस्। तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेरौँ, 1 नम्बरमा भन्छ, 1 नम्बर चित्रमा अब उरी चिबे ओसेयो भनेर भन्छ है। अब उरी चिबे ओसेयो भन्छ, हाम्रो घरमा आउनुहोस् भनेर भनेको छ। अब हाम्रो घरमा आउनुहोस् भनेको छ, तर एरो कसलाई लिएको छ त? यसलाई दिएको छ। भनेपछि एकमा भन्छ छोदे रोल आगो सुमिदा। छोदे भनेको के हो त? निमन्त्रणा, निमन्त्रणा दिनु है, निमन्त्रणा दिनु अथवा गर्नु। छुखारोल आगो सुमिदा भनेको बधाई दिनु, बधाई दिनु। अनि त्यसपछि छोदेरोल फातगो सुमिदा भनेको निमन्त्रणा पाउनु। अनि त्यसपछि योङसरोल फिल्गोस्मिदा भनेको क्षमा माग्नु, क्षमा माग्नु भनेपछि गल्ती गरिसकेपछि त्यो चाहिँ क्षमा माग्नु भनेको। अब यो के हो त भन्दाखेरि यो चाहिँ निमन्त्रणा दिइरहेको छ, यो दिइरह हो त हाम्रो घरमा आउनुहोस् भनेर भनेको छ। भनेपछि यसमा चाहिँ छुक्खा आगोस्मिदा बधाई दिएको छ। अनि 3 मा भन्छ छोदेरोल पातगोस्मिदा निमन्त्रणा पाइरहेको छ। 4 मा भन्छ योङस भनेको क्षमा के गरिरहेको छ, मागिरहेको छ। भनेपछि यसको एन्सर कति हुने भयो त? 3। ल, तपाईहरुले पनि एकदमै हेर्ने जुन विद्यार्थीहरूले पनि अनि गर्नु भएको, तपाईले बिगार्नु भएको र त्यो क्वेसन चाहिँ यही हो, तपाईहरुले ध्यान दिनु होला यसमा है। ल अब हेरौँ 2 नम्बरमा भन्छ क्वेसन नम्बर 2। 2 नम्बर क्वेसनमा भन्छ अब यहाँ एकजना बसिरहेको छ, एकजना चाहिँ यहाँ चाहिँ दौडिरहेको छ। भनेपछि अब यसमा भन्छ यामजन हेयो, यामजन भनेको यामजन आधा भनेको शान्त हुनु, शान्त हुनु अथवा अन्तर्मुखी हुनु, अन्तर्मुखी हुनु। अनि अर्को हुन्छ फुजिरन आधा भनेको जाँगरिलो हुनु, जाँगरिलो हुनु। अनि अर्को हुन्छ तोक्तो गादा। अब तोक्तो गादा भने चलाक हुनु, चलाक हुनु अथवा बाठो हुनु। अनि वालवाल आधा भनेको यो चाहिँ फुर्तिलो हुनु, फुर्तिलो हुनु। अब हामीलाई यहाँ दौडिरहेको छ अनि हिँडिरहेको छ भनेपछि यसको एन्सर के हुने भयो त भनेदेखि यो शान्त हुनु, बसिरहेको। अब यसको लागि त यसमा एरो लगाए के हुन्थ्यो त? यसमा शान्त हुनु अथवा अन्तर्मुखी हुनु हुन्थ्यो। अब फुजिरहँदा भनेको जाँगरिलो हुनु हो, होइन। अनि तोक्तोक आयो भनेको यो चाहिँ चलाक हुनु हो, चलाक हुनु पनि होइन। भनेपछि यसो चाहिँ वालवाले हो भनेको फुर्तिलो हुनु, फुर्तिलो हुनु है। अब यो यामजन आधाको चाहिँ के हुन्छ? यो चाहिँ फुर्तिलो हुनु भनेको फान्देमाल पनि मिल्छ, शान्त हुनुको चाहिँ। 3 नम्बरमा थाउम तल दिएको जो मध्ये मिज्जुल भनेको छ अन्डरलाइन। अब अन्डरलाइन गरेको पुबुन भनेको भागमा माझ्नुन भनेको मिल्ने मुन्जाङ वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। तल दिएको जुन अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ, जुन अहिले नयाँ सिलेबसमा नयाँ कुराहरू थपेको कुरा यही नै हो। अब 1 नम्बरमा भन्छ ओनुल आज नालसिगा आज मौसम छङमाल भनेको साँच्चै। अब छुनेयो, छुनेयो भनेको अब यो नेयो भनेको रहेछ नि भन्ने ग्रामर हो। अब यसको भाव के हो त? छुक्ता हो। छुक्ता भने चिसो हुने हो।
अब यसमा नेयो भन्ने ग्रामर जोड्यो भने त यहाँ ब लगत्तै यहाँ भवेलबाट सुरु भएमा मात्रै ब हट्ने हो, तर यहाँ के छ त ब हटाएको छ, त्यसैले यहाँ नेयो भन्ने ग्रामरमा ब हट्दैन, छुप्ने हो हुन्छ, त्यसैले यसको एन्सर यो मिलेन। अनि दुईमा छाबी भनेको छ, यहाँ छाबी भनेको छ, यो छा होइन कि छिबी हुनुपर्ने, छिब भनेको घर, छिबी घर चाहिँ खाप्पावस नजिक भएर अब खद वासयो हिँडेर आए। अब खत्ता भन्ने भयो यसको, यो खत्तामा जहिले पनि खत्ता लगत्तै दायाँपट्टि अथवा द लगत्तै दायाँपट्टि भवेलबाट सुरु भएको ग्रामर छ भने द हटेर जान्छ, यसमा चाहिँ के हुनुपर्ने हो त ख र हुनुपर्ने, यो पनि भएन। अब 3 नम्बरमा भन्छ फादा भनेको समुद्र, एप्पस भन्छ सुन्दर भएर, साजिन भनेको फोटो तस्बिर चाहिँ चिगसयो भनेको खिचे, जुन फोटो यो चाहिँ समुद्र सुन्दर भएर तस्बिर अथवा फोटो खिचे, यो चाहिँ हो। अनि 4मा भन्छ सुरेगी भनेको फोहोर, सुरेगी नुन फोहोर चाहिँ फोङथु भनेको झोलामा अथवा खाममा नअया। अब नआया होइन कि यो चाहिँ नअया हुनुपर्ने, नअया, यो चाहिँ नअया, यसमा नअया हुनुपर्ने, यसमा चाहिँ के भयो त भन्दाखेरि नआया भएको छ, त्यसरी यो पनि भएन। भनेपछि यसको एन्सर के त 3। अब यसमा हामीले विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि इगा अनि फुल्क्युचिक हेऱ्यो भने एकदमै सहजैसँग हामीले यो मिलाउन सक्छौँ। ल एकदमै सजिलो छ। त्यसपछि 4 नम्बर क्वेसन हेरौँ। ल क्वेसन नम्बर 4, जुन हाम्रो यो दिया एजुकेसनको युट्युब च्यानलमा बस्नुहुने अथवा हेर्नुहुने जुन विद्यार्थीहरूले पनि तपाईँहरूले पनि यो एन्सर लगाउन सक्नुहुन्छ है। म चाहिँ केही समय छाडिदिन्छु, तपाईँहरूले यसको एन्सर लगाउन सक्नुहुन्छ, आफूले प्र्याक्टिस गर्न पनि सक्नुहुनेछ। अब यहाँ हामीलाई 4 नम्बरमा भनेको छ हेरौँ त, थाउम तलको थानावा भनेको शब्दको चाहिँ ख्वान्जैनुन सम्बन्ध भएको खसुल कुरा चाहिँ मसिमनिका के हो भनेको छ, सम्बन्ध भएको कुरा के हो भन्छ। अब थे छौ मारु भनेको ठुलो काठको फ्ल्याग, ठुलो काठको भुइँ भने पनि हुन्छ अथवा काठको भुइँ अथवा फ्ल्याग भन्दा पनि भयो, काठको फ्ल्यागहरू हुन्छ जुन यो चाहिँ कोरियामा बिछ्याएको हुन्छ तल, त्यसलाई भन्छ थेछङ मारो, ठुलो काठको भुइँ अथवा काठको फ्ल्याग। अब एकमा भन्छ नेङ फाङ योङ भनेको यो चिसो कोठा प्रयोग गर्ने साधन भन्छ है। यो नेङ भनेको चिसो, फाङ भनेको कोठा, योङ भनेको प्रयोग। अब चिसो कोठामा प्रयोग गर्ने साधन। अब यो काठको भुइँ अथवा यो ठुलो काठको फ्ल्यागले चिसो कोठालाई प्रयोग गर्ने साधन हो त? यो होइन। अनि दुईमा भन्छ छे वारेङ भनेको पुनः प्रयोग गर्ने। अब पुनः प्रयोग गर्ने भनेको एकचोटि प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्ने भनेको जस्तै क्यानहरू होइन, बोतलहरू, त्यस्ता कुराहरू पर्छन्, यो पनि भएन। अनि तिनमा भन्छ छङ्सोयोङ। छङ्सो भनेको सरसफाइ, सरसफाइमा प्रयोग गर्ने भनेपछि कुच्चोहरू, झाडुहरू होइन, अनि भ्याकुम क्लिनरहरू, त्यस्तो कुराहरू भयो भने यो पनि भएन। खल्लेहरू त्यसमा चाहिँ यसमा पर्छ। अनि नानफाङ भनेको छ, नानफाङ भनेको यो के त भन्दाखेरि योलाई तातो कोठा बनाउने भनेको है, यो चाहिँ तातो कोठामा प्रयोग गर्ने साधन भन्छ है। तातो कोठा प्रयोग गर्ने अथवा तातो कोठामा प्रयोग गर्ने साधन अथवा तातो बनाउने, यो चाहिँ के भन्छ साधन भनेपछि तातो कोठामा प्रयोग गरिन्छ भनेपछि यसको आन्सर कति भयो त 4। अब नानफाङ भन्छ तातो कोठा बनाउने यो जुन के छ ठुलो काठको फ्ल्याग हुन्छन् अथवा काठका भुइँहरू जुन कोरियामा भुइँमा अथवा यो चाहिँ बिछ्याएर जुन यो हिउँदो ऋतुलाई, यो हिउँदो ऋतुमा बढी चिसो हुने भएको कारणले त्यो काठको फ्ल्यागहरू बिछ्याएर बस्ने जुन परम्परा अथवा मान्छेहरूले पनि प्रयोग गरेका हुन्छन् त्यसलाई भन्छ, यसलाई भन्छ तातो कोठामा प्रयोग गर्ने साधन अथवा यसलाई के यो चाहिँ औजारहरू हुन्छन्, यो काठहरू, यसलाई भन्छ तातो कोठा प्रयोग गर्ने यो चाहिँ सामग्री भन्दा पनि भयो है। यसको आन्सर कति हुने भयो त 4। ल 5 नम्बर हेरौँ, 5 देखि 8 मा छ फिन खाने। अब एकदमै सजिलो तपाईँहरूलाई झुक्क्याउने र तपाईहरुलाई इक्जाममा एकदमै इम्पोर्टेन्ट जुन यो फिनखाने राखेका छौँ हामीहरूले, एकदमै ध्यान दिएर तपाईहरुले पनि सुन्नुहोला अनि सँगसँगै पनि तपाईहरुले प्र्याक्टिस अथवा यसको आन्सर लगाउँदै गर्नुहोला है त। अब हेरौँ 8-5 नम्बरमा भन्छ फिनखाने खाली ठाउँमा थोरखाल प्रवेश गर्ने खाजाङ सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खोरसिप्सियो छान्नुहोस्। दबाई भनेको ग्राइन्डरको नाल भनेको धारलाई चक्कालाई चाहिँ खेउछे हाल्थे, यो चाहिँ प्रतिस्थापन गर्नु अथवा यसलाई चाहिँ परिवर्तन गर्ने बेला। अब दो भनेको चाहिँ प्रतिस्थापन अथवा परिवर्तन गर्ने बेला पनि भनेको है, जुन ग्राइन्डरमा भएको चक्का हुन्छ त्यस धारिलो चक्कालाई चाहिँ परिवर्तन गर्ने बेला डडडट सधैँ अथवा डडट भनेको छ। अब छनन भनेको छ पावर स्विच, यसलाई भन्छ पावर स्विच। पावर स्विचलाई कुन भनेको बन्द गरेको, साङथे भनेको अवस्था, बन्द गरेको अवस्था। अब मा भनेको चाहिँ यसो भनेको मा चाहिँ छागबुले हामीदा काम गर्नु पर्छ। यसले भनेको के त भन्दाखेरि जुन ग्राइन्डरको जुन त्यो चाहिँ चक्का हुन्छ अथवा धारिलो चक्का, त्यो चक्कालाई परिवर्तन गर्ने बेला अथवा त्यो चक्कालाई चाहिँ साट्ने बेला पनि सधैँ सधैँ भनेको चाहिँ हाङसाङ भनेको के हो त यसको एन्सर यो सधैँ सधैँ चाहिँ पावर स्विचलाई बन्द गरेको अवस्थामा काम गर्नुपर्छ भनेपछि के हुने भयो त हाङसाङ भनेको। फोथङ भनेको प्राय, जुन फोथङ भनेको के रहेछ त प्राय भनेको है, यसलाई भन्छ प्राय, प्राय भन्छ यो भएन। अनि हाङसाङ भनेको के त सधैँ सधैँ, यसको सिनोनिम के हुने भयो नुल अथवा अन्जेना, अन्जेना। अनि खाकुम भनेको कहिलेकाहीँ, कहिले काहीँ, कहिले काहीँ भनेको यो पनि भएन। अनि थाङजाङ भनेको तुरुन्तै भनेको है, तुरुन्तै अथवा तत्कालै, यो पनि भएन। यसले भनेको ग्राइन्डरको जुन धार अथवा चक्कालाई परिवर्तन गर्ने बेला सधैँ पावर स्विचलाई चाहिँ बन्द गरेको अवस्थामा चाहिँ काम गर्नुपर्छ भनेर भन्छ है। ल 6 नम्बर हेरौँ। ल क्वेसन नम्बर 6, 6 नम्बर भन्छ फाके भनेको बाहिर नालसिका मौसम डर ओसुल कपडा तातो धागे भनेको न्यानो हुने गरी, न्यानो हुनु भनेको है तातो दादा भनेको अब न्यानो हुने गरी इब्गो लगाएर खास्यो भनेको जानुहोस्। जुन बाहिरमा मौसम चाहिँ अब के होला त थ उल थेन्दे गर्मी भएकाले, गर्मी भएकाले अब यहाँ चाहिँ फेरि न्यानो कपडा लगाउनुहोस् भन्ने हुन्छ त हुँदैन नि। अनि छुल थेन्दे भनेको यो चाहिँ चिसो हुने भएकाले, फिगा उल थेन्दे पानी आएपछि यो चाहिँ न्यानो कपडा लगाउने हो त, पानी आयो भने त छाताहरू ओढ्ने अनि यो चाहिँ रेनकोट ओढ्ने होला। अनि चारमा छ सियोन हाल थेन्दे, सियोन आधा भनेको एकदमै शीतल हुनु भनेपछि यो गर्मी हुने बेला होइन भनेपछि के हुने भयो त चिसो हुने भएकाले भनेको बाहिर चाहिँ मौसम चिसो भएकाले के गर्नुहोस् कपडा चाहिँ न्यानो कपडा लगाउनुहोस् अथवा लगाएर जानुहोस् भन्छ। यो पानी पर्ने पनि भएन। अब हामीलाई यहाँ ग्रामर दिएको छ थेन्दे, यो थेन्दे भनेको एकोले भन्ने ग्रामर हो। जुन एकोले भनेको छ अनुमान गरेर, जुन पछि हुने कामको अनुमान गरेर सुझाव सल्लाह दिँदा प्रयोग गरिन्छ थेन्दे अथवा उल्थेन्दे। यो चाहिँ थेन्दे र उल्थेन्दे एउटै हो। यो यसले भनेको भविष्यमा अथवा पछि हुने कुनै पनि कामको बारेमा अनुमान गरेर कसैलाई सल्लाह सुझाव गर्दा अनुमान गरेर भन्दा प्रयोग गरिन्छ। अब लथेन्दे अथवा उल्थेन्दे। ल एकदमै नर्मल क्वेसन छ यो। ल तपाईहरुलाई एकदमै सजिलो तर झुक्किने, धेरैजनाले झुक्किने, धेरैजना चाहिँ बिगार्ने क्वेसन भनेको क्वेसन नम्बर 7 मा छ। ल तपाईहरु जुन युट्युबमा हेरेर साथ दिनुहुने जुन विद्यार्थीहरू हुन्छ उहाँहरूले पनि एकचोटि सरस्वती एन्सर लगाउनुहोस् त। ल है, अब 7 नम्बरमा भन्छ छनुन म चाहिँ एङवा फोनुन फिल्म हेर्ने खसी कुरा अब इ र गा आएको छ। अब हामीले पटक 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 भन्ने गरेका छौँ, यदि इ र गा आएको छ भने त्यहाँ हेङहेङसा लगाउने, यदि रुल र उल आएको छ भने त्यहाँ चाहिँ एक्सन भर्ब लगाउने भनेर भन्ने गरेका छ। अब यसले भनेको चाहिँ यहाँ इ र गा आएको छ, ड ड ड एङ वा ग्वाने छाजु खायो। छाजु भनेको के हो त? प्राय, अक्सर भनेको है, यसलाई अक्सर भन्छ, अक्सर अथवा प्राय चाहिँ जान्छु भनेपछि अब यहाँ इ र गा आयो भने हामीलाई के चाहिने हो त? हेङहेङसा भनेको विशेषता जनाउने वाक्य चाहिने हो। इ र गा आएको छ भने ह्याङयोङसा, ह्याङयोङसा चाहियो है। इ र गा आयो भने ह्याङयोङसा। यदि रुल अथवा उल आएको छ भने एक्सन भर्ब, कार्यात्मक। अब एक्सन भर्ब चाहिने हो। अब हामीलाई के आएको छ त? खसी भनेपछि यहाँ त के हुने भयो त? इ आएको छ। इ आयो भने त के चाहिने हो हामीलाई? यहाँ विशेषता जनाउने। अब छो आ हेस, अब हादा भन्ने भव भनेको यो हादा भनेको त भव होइन त, छो आधा भनेको मन पराएर भनेको छो आधा यो भएन। अब छ्वास भनेको के हो त? राम्रो हुनु। अब राम्रो हुनु भनेको त के हो त? यो चाहिँ विशेषता जनाउने हो अथवा हेङहेङसा हो भनेर यसको आन्सर के हुने भयो त? 2। अब छोवा निका, निका निकाल्दा पछाडि के दिनु पर्यो? सजाव सल्लाह अथवा त्यो पनि यहाँ भवमा चाहिँ यो भएन, किनकि सुझाव सल्लाह भयो भने अथवा रुल र उल आयो भने हुन्छ। अनि छौनिका भनेको छ, छौनिकाको लागि त निका निकाले पछाडि के गर्ने हो त? सुझाव सल्लाह। अगाडिको वाक्यमा भएको जुन कारण छ त्यो कारणको अवस्था हेरी पछाडि चाहिँ सुझाव सल्लाह दिँदा प्रयोग गरिन्छ। अब यहाँ सुझाव सल्लाह छैन, त्यसैले के हुन्छ त? अब यहाँ छो आश भनेर मन पराएर भनेको अथवा राम्रो भएर के भयो? फिल्म हलमा प्राय जान्छु। म फिल्म हेर्ने कुरा चाहिँ मन पराएर अथवा राम्रो भएर के गर्छु रे? फिल्म हलमा प्राय जान्छु। छो आधा भनेको के गर्नु हो? यो भनेको थोङ्सा भयो है, त्यसैले यसको आन्सर 2। ल 3 नम्बरमा हेरौँ, सरी 8 नम्बरमा, 8 नम्बरमा हेरौँ। फान्जाङनिमले मिल्लिङ छागप, मिल्लिङ छागप भनेको यो चाहिँ प्वाल पार्ने काम। अब हामीले थाहा पाउनु पर्छ कि मिल्लिङ छागप, यो मिल्लिङ छागप भनेको जुन प्वाल पार्ने काम छ यसको काम के हो त भन्दाखेरि प्वाल पार्ने काम भनेको यसको चाहिँ काक्ता भनेको घटाउनु र के छल्दा नादा भनेर याद गर्ने। यसमा चाहिँ के हुनु पर्यो? काक्ता अनि छारुदा भने पनि हुन्छ अथवा छल्दा नादा भने पनि भयो। अनि यसले भनेको त मिल्लिङ छागप हाल्थे, फान्जाङनिमले चाहिँ मिल्लिङ छागप चाहिँ गर्ने बेला खाजुक भनेको छ, खाजुक भनेको छाला। अब खाजुक भनेको छाला हो, खाजोक भनेको परिवार हो, परिवार। अनि खाछुक, खाछुक आयो भने के हुन्छ त भन्दाखेरि घर पालुवा जनावरहरू, जुन जनावरलाई के भन्दो रहेछ यो खाछुक, खाछुकलाई के पनि भन्छ? छिमसुङ, छिमसुङ पनि भनेर भनिन्छ। छिमसुङ भनेको पनि के हो त? यो घरपालुवा जनावर हो। अब खाजुक भनेको छ छाला, लेदरले चाहिँ अथवा छालाको छाङ्गा पन्जालाई डर हेर्सयो भनेपछि अब यहाँ फान्जाङले जुन मिल्लिङको काम गर्ने बेला, मिल्लिङको काम गर्ने बेला चाहिँ छालाको पन्जा किरागो। अब पन्जा लगाउनु त के हुन्छ त? किदा हुन्छ कि सुधा हुन्छ? किदा हुने हो। अब पन्जा लाउने कुरा चाहिँ किदा हुन्छ, त्यसैले चाहिँ यसमा यसको आन्सर के हुन्छ त? किरागो भनेको है। किरागो भनेको लगाउनु, रागो आधा भनेको यो चाहिँ रागो भनेको नु भनेर भन्नु अथवा अर्याउनु, नु भनेर अराउनु, अराउनु भनेको आदेश दिनु। यो अब सेयो उसेयो को चाहिँ के हो त? अप्रत्यक्ष कथन हो। अब सुराको सुधा भनेको त लाग्दै लाग्दैन, किनकि पन्जामा सुधा होइन, मोजामा चाहिँ सुधा अथवा टोपीमा चाहिँ के हुन्छ त? सुधा, चस्मामा पनि सुधा, यो सुधा भएन। दागो आधा भनेको नु भनेर जानकारी दिनु, अर्कालाई कसैलाई जुन नु भनेर गर्नु भनेर जानकारी दिनु, अथवा यसमा चाहिँ यसको काम के हो त भन्दाखेरि ए र बी बिच कुरा भएको हुन्छ, जुन ए र बी बिच भएको कुरा बीले जस्ताको तस्तै सीलाई सम्प्रेषण गर्ने हो, पुर्याइदिने हो। त्यसमा ए पक्ष अथवा एले भनेका कुराहरूमा जुन बीले चाहिँ थप घट गर्न पनि पाउँदैन, जस्ताको तस्तै जुन एले भनेको कुराहरू तेस्रो पक्षलाई जानकारी दिँदा प्रयोग गरिन्छ दागो। अनि किन दागो भनेको चाहिँ यो चाहिँ लगाउनु भनेर यो चाहिँ भने होइन, जानकारी दिएको होइन, यसले चाहिँ के भनेको त अर्याएको अथवा गर्नु अथवा लाउनु भनेर चाहिँ यो चाहिँ अर्डर दिएको हो। त्यसैले यसको आन्सर के हुनुभयो? 2। ल अब हेरौँ यहाँ 9 नम्बरमा, क्वेसन नम्बर 9। 9मा भन्छ थाउम तलको खुरिम भनेको चित्र वा ख्वानकिनुन सम्बन्ध भएको नियम विषय मोसिमनिका के हो? तलको चित्रसँग सम्बन्ध भएको चाहिँ विषय के हो भन्छ। अब हामीलाई दिएको छ यो प्लस लेखेको छ भने के हो त? उङ्गुप्छा अथवा खुगुप्छा, आकस्मिक गाडी है। खुगुप्छा भनेको छ आकस्मिक गाडी अथवा एम्बुलेन्स भने पनि भयो, जुन आकस्मिक गाडी अथवा एम्बुलेन्स। अब फुसाङजा, फुसाङ भने घाइते होइन त, यो फुसाङजा भनेको घाइते व्यक्ति, घाइते व्यक्ति अथवा घाइतेलाई भने पनि भयो। घाइते व्यक्तिलाई फेङ्गोन भनेको अस्पतालमा इसोङ हेयो, इसोङ आधा भनेको स्थानान्तरण। के भने यो? त्यो स्थानान्तरण भनेको पुर्याउनु भने है, त्यहाँ चाहिँ लगिदिनु, यसलाई चाहिँ पुर्याउनु भन्छ, पुर्याउनु अथवा लगिदिनु। यसले भनेको जुन आकस्मिक गाडीले घाइते भएका यो चाहिँ बिरामीलाई अथवा घाइते भएका व्यक्तिलाई अस्पतालमा पुर्याउँछ अथवा लगिदिन्छ, हो कि होइन? हो। अनि दुईमा भन्छ उङ्गुप्छा अथवा खुगुप्छा, आकस्मिक गाडीले सुङ्गेक भनेको ग्राहक, सुङ्गेक भनेको ग्राहकलाई थेवायो भनेको ग्राहकलाई अथवा यो चाहिँ पाहुनालाई पुर्याउँछ, थेउदा भन्ने भयो है। थेउदा भनेको पुर्याउनु अथवा लगिदिनु। अब लगिदिनु अथवा पुर्याउनु भनेको जस्तै जुन हाम्रो सवारी साधन चढ्नेवाला सवारी मान्छेहरू हुन्छन् नि, जुन तिनीहरूले चाहिँ जुन भने अनुसार चाहिँ पुर्याउने कुरालाई भन्छ थेउदा। अब ग्राहकहरूलाई पुर्याइदिन्छ। अब आकस्मिक गाडीले पुर्याउने हो त होइन नि, बसहरूमा त्यस्तो ट्याक्सीहरूमा चाहिँ तिनीहरूले पुर्याउने हो। ल अब त्यसपछि हेरौँ तिनमा उफेन्छा भन्छ। के हो उफेन्छा भनेको? यो उफेन भनेको हुलाक डाकहरू बोक्ने गाडी, हुलाक बोक्ने अथवा यो चाहिँ हुलाक सामग्रीहरू बोक्ने गाडीले सोफोरोल पार्सललाई चाहिँ फेदाले डेलिभरी गर्छ। यो डेलिभरी गर्ने गाडी होइन, किनकि यो चाहिँ एम्बुलेन्स हो, त्यसैले यो चाहिँ भएन। चारमा, अब चारमा भन्छ उफेन्छा, यो चाहिँ हुलाक अथवा यो चाहिँ हुलाकी सामग्रीहरू बोक्ने जुन गाडीले सोफोई पार्सलको मुगेरोल छे। अब मुगेरोल छेदा भनेको तौल नाप्नु भनेको यो चाहिँ गाडीले अथवा यो चाहिँ हुलाकमा जुन हुलाकी सामग्रीहरू बोक्ने गाडीले यो चाहिँ के भन्छ, यो हुलाकी सामग्री अथवा पार्सलको चाहिँ तौल नाप्ने अथवा जोख्ने काम हो त होइन नि, यो त तराजुको होला। तराजु भनेको छौल, छौल भनेको तराजु अथवा यो तौलले चाहिँ के गर्ने हो, यो तौल तराजुको काम चाहिँ तौल नाप्ने काम हो। त्यसैले यसको आन्सर कति त 1। एकदम सजिलो छ। ल ल 10 नम्बर हेरौँ, क्वेसन नम्बर 10 एकदम सजिलो छ। खुरेफु भनेको ग्राफको थे बारेमा सल्मेङ्गुरो बयान गरेको खाजाङ सबैभन्दा माध्यम खसुन मिल्ने कुरा खुरुसिप्सियो छान्नुहोस्। जुन यो ग्राफ छ यो ग्राफको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब होइसाएस कम्पनीमा उम्जु भनेको छ पेय पदार्थ, जुन पेय पदार्थलाई के भन्छ उम्जु। पेय पदार्थ मित भनेको र हुपेन भनेको धुम्रपान, धुम्रपान चाहिँ सलमोन छोसा भनेको छ, धुम्रपान सम्बन्धी छोसा भनेको अनुसन्धान, अनुसन्धान भनेको सर्वेक्षण अथवा अनुसन्धान। अब यो छोसा अनि यन्गु, यन्गु भनेको पनि के हो त अनुसन्धान है, अनुसन्धान। अनि अर्को हुन्छ थाम्गु, थाम्गु भनेको पनि अनुसन्धान। ल अनुसन्धानको बारेमा दिएको छ, जुन कम्पनीमा पेय पदार्थ पिउने र धुम्रपान पिउने मान्छेहरूको अनुसन्धान गरेको छ, त्यसको बारेमा यो डायग्राम दिएको छ, हेरौँ त। अब छुङदोक भनेको लट्ठिने, अब यसले भनेको छ छुङदोक अप्सी भनेको छ है। अनि सुल, अब नलट्ठिने अथवा यो चाहिँ यो भनेको एकदमै छुङदोक भनेको लट्ठिनु अथवा नलट्ठिने भनेको 10%। अनि सुल रक्सी पिउने, रक्सी पिएर हुने अथवा रक्सी पिउने चाहिँ 50% सबैभन्दा बढी छ। अब सुल वा थाम्बे रक्सी र चुरोट चाहिँ पिउने 25%, थाम्बे मात्र अथवा चुरोट मात्र पिउने चाहिँ के रहेछ त 15%। अब रक्सी मात्र पिउने 50% सबैभन्दा बढी छ, अनि चुरोट र रक्सी पिउने चाहिँ 25% छ, अनि चुरोट मात्र पिउने 15%। भनेको अब चुरोट र रक्सी नपिकन नलट्ठिकन बस्ने भनेको है, यो छुङ्दोगादा भनेको एकदमै मातिनु भने पनि हुन्छ, मातिनु अथवा लट्ठिनु है। अब यो चाहिँ त्यो चुरोटले अथवा यो चाहिँ रक्सीले नपिएर नखाएर चाहिँ बस्ने मान्छे कति रहेछन् त 10%। अब यसमा सबैभन्दा एकदमै ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि यसमा सबैभन्दा बढी के छ, सबैभन्दा कम कुन हो, दोस्रोमा बढी कुन हो, त्यो कुरालाई चाहिँ विशेष ख्याल गरेर हामीले यसमा चाहिँ आन्सर दिनुपर्छ। एक नम्बरमा भन्छ सुल छुयान भन्छ। रक्सीमा चाहिँ छुयान भनेको मातिएको, जुन मातिएको रक्सीमा चाहिँ लट्ठिएको भनेको है। रक्सीले चाहिँ मातिएको अथवा यो चाहिँ लट्ठिएको सारामुन मान्छे हुपेन्जाबोदा धुम्रपान गरेको भनेको है। जुन धुम्रपान भन्छ, धुम्रपान गरेको मान्छे भन्दा चाहिँ छक्सुमिदा कम छ। यसले भनेको यो रक्सी खाने मान्छे जुन यो हुपेन भनेको छ, अब धुम्रपान गर्ने भनेको यही थाम्बे हो। अब चुरोट पिउने भन्दा कम छ। अब यो भन्दा यो चुरोट पिउने भन्दा रक्सी पिउने कम छ त होइन नि, बढी छ, किनकि 50% रक्सी पिउनेमा छ, चुरोट पिउनेमा 15%। दुईमा सुल भनेको रक्सी ग्वा र थाम्बे भनेको चुरोट, चुरोट र रक्सी आन हानुन सरामी अपसुमिदा। अब चुरोट रक्सी नपिउने अथवा नगर्ने मान्छेहरू छैनन्, चुरोट र रक्सी नपिउने मान्छेहरू छैनन् त 25% छन् भन्यो भने मिलेन। तिनमा खाजाङ सबैभन्दा नोफुन भनेको सबैभन्दा उच्च, सुई भनेको दर है, सुई भनेको दर, सबैभन्दा उच्च दर चाहिँ सारामदुरी मान्छेहरूको। अब सुल भनेको रक्सी पिएको देखिन्छ भन्छ, मासिन्दा भनेको पिउनु, सबैभन्दा बढी दर सङ्ख्या अथवा यसलाई सङ्ख्या भन्दा पनि हुन्छ, सङ्ख्या चाहिँ के हो रे यो रक्सी पिएको कुरा हो भनेपछि हो कि होइन, सबैभन्दा बढी यसको आन्सर 3। चारमा थाम्बेरुल चुरोटलाई पिउनु, चुरोट पिउने सारामदुरुन मान्छेहरू चाहिँ सुल भनेको रक्सी चाहिँ मासिनु पिउने बोधा भनेको भन्दा नमसुमिदा बढी छ। यसले भनेको चुरोट पिउने मान्छेहरू चाहिँ रक्सी पिउने भन्दा बढी छ। जुन 11 नम्बर क्वेसन नम्बर 11, ल 11 नम्बर क्वेसन हो, एकदमै ध्यान दिने। थाउम भनेको छ दिएको छुङ्गो भनेको विज्ञापनको ध्यान बारेमा सलमेङरो बयान गरेको माजुन कसोन खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। दिएको जुन विज्ञापन छ त्यसको बारेमा चाहिँ के गर्नुहोस् रे, मिल्ने कुरा चाहिँ छान्नुहोस्। छेजुदो ए ओस्यो, छेजुदो भन्ने ठाउँमा चाहिँ आउनुहोस् भनेको जुन कोरियाको प्रख्यात यो ठाउँ हो छेजुदो। अनि आरुमदाउन भनेको प्राकृतिक सुन्दर भएको, ख्याङ्ची भनेको दृश्य, यसलाई भन्छ दृश्य, यसलाई यसको सिनोनिम छनमाङ है, छनमाङ भनेको पनि दृश्य। फादा भनेको समुद्र इन्नुन भएको, सम भनेको टापु, सम भनेको के रहेछ त टापु भनेको एकदमै प्राकृतिक सुन्दर भएको दृश्य र समुद्र पनि भएको के रहेछ त टापु भन्छ। अब इफाक भनेको छ दुई रात, फाक भनेको के हो त रात, सामिल भनेको 3 दिन, दुई रात 3 दिन। अब हामीले बुझ्नु पर्यो कि जहिले पनि रातभन्दा दिन के हुन्छ त धेरै हुन्छ। मेजु प्रत्येक हप्ताको कुमेल शुक्रबार ओजन बिहान बुसान यस भनेको बुसानबाट चाहिँ प्रत्येक हप्ताको शुक्रबार बिहान बुसानबाट, अनि ओहु अपराह्नमा चाहिँ सहुलबाट चाहिँ छुलबाल प्रस्थान गर्नेछ। प्रस्थान गर्ने ठाउँ कति रहेछ नि त दुईवटा, यो शुक्रबार चाहिँ बिहान गर्ने बुसानबाट रहेछ, अनि यो सहुलबाट चाहिँ प्रस्थान गर्ने कहाँ रहेछ त अपराह्न अथवा यो अपराह्नमा जाने रहेछ अथवा प्रस्थान गर्ने रहेछ छेजुदोतिर। अनि तल दिएको छ ओसिब मानोन भन्छ। ओसिब मानोन भनेको यो चाहिँ 5 लाख अथवा 50,000 हो नेपाली, 5 लाख। अनि छुलगाउन भनेको रमाइलो, एहेङसा भनेको भ्रमण, यो चाहिँ एहेङ भनेको भ्रमण, सा अब एहेङ सा भनेको चाहिँ भ्रमण गर्ने ठाउँ भयो, भ्रमणकर्ताहरूले यो चाहिँ भ्रमण गर्ने ठाउँ, एहेङसा भनेको भ्रमण गर्ने ठाउँ। ट्राभल एजेन्सीको चाहिँ यो के रहेछ सम्पर्क नम्बर दिएको छ। यो नम्बरहरू भन्दाखेरि तपाईँहरूले एक एक गरी भन्नुपर्छ है। अब यसमा चाहिँ ई भन्नुभयो, सबै सिनो कोरियन हो। ई अब यो ड्यास दियो भनेपछि थासी अथवा के भन्नुपर्छ त थासी, अनि ए अथवा उई भनेर भनिन्छ। यसमध्ये अब जुन भन्दा पनि हुन्छ। अब ई थासी खोङ अनि थासी, त्यसपछि साम सा खोङ सा साम थासी इल अनि फाल खो छिल छिल भनेर यसरी यो नम्बर चाहिँ के गर्नुपर्छ त एक एक गरेर उच्चारण गर्नुपर्छ। अब अप्सन हामीलाई एकमा भन्छ छेजुदो एस छेजुदोबाट इरोइले आइतबारमा थोरा उम्मिदा भनेको फर्कन्छन्। थोरा हुँदा भने फर्किएर आउनु किन हो, फर्कन्छन् अथवा फर्कने छ, फर्कने छ, फर्कने छन् है। यो चाहिँ मिस्टेक भयो। ए के भनेको त भन्दाखेरि फर्कन्छन् अथवा फर्कने छन् भनेको। यसले भनेको के त भन्दाखेरि जुन छेजुदोबाट चाहिँ आइतबारमा के गर्ने छन् त आइतबारमा चाहिँ फर्किने छन्। भनेपछि हाम्रो प्रस्थान गर्ने कहिले? यो चाहिँ प्रत्येक हप्ताको शुक्रबार भन्छ। जुन शुक्रबार चाहिँ प्रस्थान गर्यो एक दिन भयो, अनि शनिबार चाहिँ 2 दिन, अनि आइतबार भनेको 3 दिन। अब हाम्रो जुन भ्रमण गर्ने सङ्ख्या दिन कति हो त? 3 दिन, रात कति? 2 दिन। भनेपछि शुक्रबार जाने, शनिबार अनि आइतबार भनेपछि 1 2 3 दिन भयो कि भएन? हो, दिन 3 दिन भयो भनेपछि शुक्रबार जाने आइतबार फर्किने भनेपछि यसको आन्सर 1। 2मा साम्बाग भनेको छ 3 रात, 3 रात इल भनेको 2 दिन, एहेङानुन खेउकिमिदा भ्रमण गर्ने योजना हो। अब रातभन्दा जहिले पनि के हुन्छ दिन बढी हुन्छ, यहाँ रात बढी दिन कम भन्ने हुँदैन, त्यही पनि यहाँ 2 रात 3 दिन हो, त्यसैले यसको आन्सर मिलेन। 3मा यो खुमैल शुक्रबार ओजनै भनेको छ शुक्रबार बिहानमा बुसानो र छुलबाल हाम्निदा भनेको छ। यो शुक्रबारको बिहानमा चाहिँ बुसानतिर चाहिँ यो प्रस्थान गर्ने हो। बुसानतिर प्रस्थान गर्ने कि बुसानबाट प्रस्थान गर्ने हो? यो बुसानबाट त छेजुदोतिर होला नि हो, यसको लागि त छेजुदोतिर चाहिँ प्रस्थान गर्ने हो, बुसानतिर होइन। बुसानदेखि अथवा बुसानबाट चाहिँ के गर्ने हो त प्रस्थान गर्ने हो, यो पनि मिल्दैन। अनि 4मा सहुलेस भनेको सहुलबाट मान भनेको मात्र है, मान मात्र चाहिँ छुलबाल आल्चु सुविधा प्रस्थान गर्न सकिन्छ। यसले भनेको जुन सहुलबाट मात्रै के गर्न सकिन्छ छेजुदोमा चाहिँ प्रस्थान गर्न सकिन्छ भनेको छ, होइन, किनकि शुक्रबार ओजन बिहानमा चाहिँ बुसानबाट पनि प्रस्थान गर्न सकिन्छ, त्यसैले यो पनि मिल्दैन। भनेपछि यसको आन्सर कति? यसको आन्सर चाहिँ 1। ल अब हेरौँ त्यसपछि 12 नम्बर क्वेसन, क्वेसन नम्बर 12। 12 नम्बर भन्छ फेवे भनेको तालिका थेहान बारेमा ओल्फारुन भनेको मिल्ने है, ओल्फारुन भनेको मिल्ने कुरामा चाहिँ सन्तेकास्यो छनौट गर्नुहोस्, के कुरा मिल्छ अथवा मिल्ने कुरामा चाहिँ छनौट गर्नुहोस् भनेको छ। अब होइसाउन कम्पनीको कर्मचारी यो चाहिँ 41%, खेउसा भनेको प्रोफेसर, अनि खिसुल्ला भनेको प्राविधिक, योरिसा भनेको कुक अथवा भान्से, भान्से अथवा कुक, यो चाहिँ यसलाई छोरिसा पनि भनिन्छ। अब यसमा भन्छ सबैभन्दा बढी के छ त यो चाहिँ होइसाउन कम्पनीको कर्मचारी, सबैभन्दा कम के छ योरिसा भनेको भान्से। अब दुईवटा चाहिँ बराबर छ। त्यसपछि अप्सन हेरौँ, यसमा धेरै तपाईँहरू टाइम धेरै लगाउने होइन, यसमा चाहिँ अप्सन हेर्ने कम्पेयर गर्ने एकदम सजिलो छ। छिकजाङिन भनेको कर्मचारीहरू, जुन कार्यस्थलका कर्मचारीहरू जुन मध्ये योरिसा भनेको भान्से अथवा कुकलाई छोआनुन मन पराउने सारामी मान्छे खाजाङ मान्था सबैभन्दा बढी छ। जुन कम्पनीका कर्मचारीहरूले चाहिँ खाना पकाउने अथवा कुक गर्ने अथवा भान्से अथवा खाना पकाउन मन पराउने मान्छेहरू सबैभन्दा बढी छन्। सबैभन्दा बढी हो त सबैभन्दा कम चाहिँ हो, यो भएन। अनि दुईमा खेउसा भनेको यो चाहिँ प्रोफेसर, प्रोफेसर थैनुन हुने खदगुवा कुरा र यो खिसुल्ला भनेको प्राविधिक, थैनुन भने हुने कुरा, प्रोफेसर हुने कुरा र प्राविधिक हुने कुरा चाहिँ खाथुन भनेको चाहिँ उस्तै। अब खात्ता भने उस्तै हुनु होइन त, तोकात्ता र खात्ता एउटै हो। उस्तै चाहिँ सुच्चा भनेको अङ्क छ भनेको छ, सुच्चा भनेको अङ्क इम्निदा हो भनेपछि 20-20% छ, त्यसैले यसको एन्सर कति त 2। 3मा सारामदुरुन मान्छेहरू चाहिँ अत्तन इरेदो भनेको कुनै पनि काममा भनेको छाम्यानुन सहभागी हुने खसुल कुरालाई छुवा हाजी सुविधा मन पराएका छैनन्। अब जुन यो डायग्राममा भन्छ स्तम्भमा मान्छेहरूले कुनै पनि काममा चाहिँ सहभागी, अब यहाँ सहभागी हुने मान्छेहरू चाहिँ मन पराएका छैनन् भनेको सहभागी भएको छैनन्, सहभागी हुन्छु भनेर भनेका छैनन् भनेको त्यो चाहिँ होइन, किनकि यहाँ पर्सेन्टेज दिएको छ जुन कम्पनीको कर्मचारी अनि यो चाहिँ योरिसा, यो चाहिँ खिसुल्जा अनि प्रोफेसरमा यो भएन। चारमा होइसाएस कम्पनीबाट इरानुन भनेको कम्पनीमा, यसले चाहिँ कम्पनीमा काम गर्ने। अब नुनगल भनेको छ, नुनगल भनेको ने कुरा, कम्पनीमा काम गर्ने कुरा चाहिँ छोहानुन मन पराउने सारामुन मान्छे चाहिँ योरिसा बोधा भनेको भान्से भन्दा अथवा कुक भन्दा, यो कुक भन्दा चाहिँ थल भनेको कम, अब फेन हेयो भनेको कम खालको छ भनेको है, कम खालको छ। अब कम खालको छ त यो चाहिँ कम्पनीमा काम गर्ने कुरा मन पराउने भन्दा भनेको होइसाउन भन्दा यो चाहिँ योरिसा भान्से कम छ कि बढी छ? बढी छ, यो पनि भएन। ल 13 नम्बर हेरौँ, क्वेसन नम्बर 13 फिनखाने आएको छ। 13 र 14 मा फिनखाने खाली ठाउँमा थोरखाल प्रवेश गर्ने खाजाङ सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। जुन खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा हुन्छ त्यसलाई चाहिँ छान्नुहोस् भनेको छ। अब हेरौँ 13 नम्बरमा थाउम भनेको छ, अर्को जु भनेको हप्तामा छे मेरो, खोयाङ भनेको जन्मघरको, छिङ्गु भनेको साथी, उही भनेको को, साथीको खेरोन्सिकी सुनिका, खेरोन्सिक भनेको विवाह पार्टी, विवाह पार्टी है, खेरोन्सिक विवाह पार्टी चाहिँ सुनिका भएकाले इभन छुमारे यो सप्ताहन्तमा भनेको है, यो सप्ताहन्तमा खोयाङ जन्म घरतिर डट डट। अब एकमा भन्छ खालकाफा, लकाफा, उल्काफा भनेको अब यो चाहिँ लकाफा उल्काफा भनेको के त भन्दाखेरि नि जस्तो छ। अब कस्तो भन्दाखेरि जुन भविष्यमा हुने नतिजा नकारात्मक हुन्छ कि अथवा नेगेटिभ हुन्छ कि भनेर यो चाहिँ नकारात्मक सोच्दा अथवा यो चाहिँ नकारात्मक कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ लकाफा अथवा उल्काफा। अब ला जस्तो हुनु अथवा हुन्छ कि भनेर चिन्ता व्यक्त गर्दा, यो चाहिँ चिन्ता व्यक्त गर्दा प्रयोग गरिन्छ है, चिन्ता व्यक्त गर्दा प्रयोग गरिन्छ लकाफा अथवा उल्काफा गर्दा। यसले भनेको नराम्रो नकारात्मक अथवा हुन्छ कि भनेर। अब कुनै पनि कामको कुनै पनि नतिजा नेगेटिभ आउँछ कि भनेर के गर्नु रे, चिन्ता व्यक्त गर्नु, हुन्छ कि भनेर चिन्ता व्यक्त गर्दा प्रयोग गरिन्छ लकाफा अथवा उल्काफा। अब खा फन्जगी फन्जगी त भने त के हो त, अनुभव हुनु, अनुभव गई हेरेको अनुभव, अनुभव। अब खाफन्जगी गई हेरेको अनुभव छ। अब खालका हेयो, यो खालका हेयो भनेको तपाईहरुको यो चोटिको नयाँ ग्रामर हो है। यो खालका हेयो भनेको के हो त भन्दाखेरि तपाईको औकी भनेर यो चाहिँ के हो त भन्दाखेरि औकी भनेको यो आफ्नो विचारहरू योजनाहरू औकी भनेको। अब यो खालका हेयो भनेको नयाँ ग्रामर हो। तपाईहरुको कुनै पनि कर्ताले कुनै पनि व्यक्तिले आफ्नो इच्छाहरू चाहिँ अथवा चाहनाहरू व्यक्त गरेको तर त्यो चाहिँ पुरा नभएको अथवा त्यसको चाहिँ निश्चित नभएको, यो यसको काम चाहिँ निश्चित नभएको, यो चाहिँ प्रथम पक्षमा प्रयोग गरिन्छ भने विशेषण यो चाहिँ फर्स्ट पर्सनमा लाग्छ अनि विशेषणमा के गरिँदैन, यो चाहिँ विशेषणमा प्रयोग गरिँदैन। ल यो लका अथवा उल्का हो भनेको कुनै पनि इच्छा चाहनाहरू व्यक्त गर्दा प्रयोग गरिन्छ र यसको चाहिँ निश्चित भएको हुँदैन काम गर्ने कुराहरू, अनि फर्स्ट पर्सनमा मात्र प्रयोग गरिन्छ।
र विशेषणमा प्रयोग गरिँदैन भनेर थाहा पाउने। अब खाद्य इसयो, अब यो खाद्य इसयो भनेको गइहेरेको, यो जेइता भन्ने ग्रामर हो। आ अ य जेइता, यो भनेको गरिएको भनेको गरिएको। कुनै पनि काम पहिले नै अर्को पक्षले कुनै पनि काम चाहिँ पुरा गरिसकेको अथवा काम चाहिँ भइसकेको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ आ अ ए जित्ता अथवा के जेइता। कुनै पनि काम अर्को पक्षले अथवा अर्को व्यक्तिले चाहिँ पहिले नै पुरा गरेको कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। यो चाहिँ आ अ ए हे ज्या इत्ता। अब अर्को हप्ता चाहिँ यो मेरो साथीको जन्म, यो चाहिँ यो मेरो साथीको चाहिँ के छ विवाह भएकाले यो हप्तामा अथवा यो सप्ताहन्तमा जन्मघरतिर के गर्ने, जाउँ कि भनेको अथवा जाने विचार गरेको भनेको है। यो लकायो अथवा उल्कायो भनेको जाउँ कि भनेको अथवा जाने विचार गरेको भनेको। यो चाहिँ आफ्नो विचारहरू यो राख्ने कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ, तर निश्चित अथवा फिक्स भएको हुँदैन, फर्स्ट पर्सनमा मात्र लाग्छ अनि विशेषणमा लाग्दैन। जुन तपाईहरुले नयाँ ग्रामर हो यो अहिले नयाँ राखेको है। ल हेरौँ 14 नम्बर क्वेसन नम्बर 14 मा भन्छ छागप छुनमिरुल कामको तयारी मिरी भनेको पहिल्यै, मिरी भनेको पहिल्यै। यो चाहिँ के लाग्छ त अब फ्युचरमा हुने काम तर त्यसको तयारी अगाडि नै गर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ मिरी। फ्युचरमा हुने कामको चाहिँ पहिले नै तयारी गरिराख्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ मिरी। मिरी पहिले हे नोजी, हे नोजी भनेको गरिराखेको। अब कामको तयारी चाहिँ पहिल्यै हे नोजी भनेको चाहिँ यहाँ नथा भन्ने ग्रामर हो। अब नोजी आनुमेन भनेको गरी नराख्यो भने, गरी नराख्यो भने छागप कामलाई फारो भनेको सिधै, तुरुन्तै अथवा सिधै भन्छ है। तुरुन्तै अथवा सिधै के सिधा घाल्छु अप्सन हो, सुरु गर्न सकिँदैन भनेको कामको तयारी चाहिँ पहिल्यै गरी नराख्यो भने अथवा गरेर नराख्यो भने चाहिँ अब के हुन्छ अरे यो कामको अथवा कामलाई चाहिँ के गर्न सकिँदैन, सिधा रूपमा चाहिँ कामलाई सुरु गर्न सकिन्न। अब यो आया अया भन्ने ग्रामर हो, यो भने, यो भने यहाँ मेन वुमेन भन्ने ग्रामर छ, यो भनेको पनि यो भने। अनि यसमा फिग्यो आयो भने यसमा चाहिँ अनिवार्य कुरा हुन्छ, अनिवार्य कुराहरू, अनिवार्य शर्तहरू जनाउँदा। अब यसमा भनेको सामान्य शर्तहरू हुन पनि सक्छ, नहुन पनि सक्छ। सामान्य शर्त सत्यता है, शर्त अथवा सत्यताहरू यसमा चाहिँ अब आमा होक्सी, आमा होक्सी सायद भन्ने कुरा है। अनि यस्ता कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ मेन वुमेन, आमा होक्सी खाजङ है सायद हुन सक्छ भन्ने कुराहरू। अनि यसको लागि दुईटैको पछाडि अब लसिता लसुअब्द त प्रयोग गर्न सकिने नै भयो। अब मोतया भनेको गर्न नसक्नु, अब मोतया भनेको गर्न नसक्नु, अब मोतामेन भन्यो भने पनि गर्न नसक्यो भने भनेको है, त्यो त गर्न नसक्ने भन्ने कुरा त भएन, मिल्दैन त्यो। ल अब 15 नम्बर क्वेसन हेरौँ, अहुई। अब हामीलाई इक्जाममा आउने एकदमै सजिलो अहुई आउँछ, तपाईहरुले बुझ्नुपर्छ पहिला। थाउम तल दिएको सलमेङ भनेको बयानमा माग्नु मिल्ने अहुई भनेको शब्दावली चाहिँ खोरुसिप्सियो छान्नुहोस्। अब अहुई दिएको छ फाङ भनेको कोठा, आन भनेको भित्र। अब यसको भित्र चाहिँ यसको सिल्ले पनि हुन्छ, सिल्ले भनेको पनि कोठाभित्र। थरप्गो भनेको फोहोर, फोहोर। थाकान भन्ने याद गर्ने, थाकान भनेको गुम्सिएको, गुम्सिएको अथवा भरिएको, जुन कोठाभित्र एकदमै बन्द कोठाभित्र भएको गुम्सिएर बसेको हुन्छ नि त्यो हावालाई। खोङ्गी भनेको वायु अथवा हावा, यसलाई थेगी पनि भन्छ, थेगी वायुलाई। ने भनेको ने फोनेको भनेको भित्र पठाउने र फाकात भनेको बाहिर, जुन फाकात भनेको बाहिर, भित्र पठाएर फाकातुई भनेको बाहिर, जुन भित्र पठाउने र बाहिरको मालगुन भनेको चाहिँ सफा एकदमै।
एकदमै सफा खोङ्गी भनेको हावालाई थुर ओगे प्रवेश गर्ने गरी अथवा भित्र आउने खोङ्गी भनेको वायुलाई, जुन भित्र आउने वायु हुन्छ त्यसलाई चाहिँ फाक्कुनुन परिवर्तन गर्ने अथवा साट्ने खिगुयुन्दा औजार हो भनेको छ। यसले भनेको कोठाभित्र जुन भित्र कोठाभित्र रहेको फोहोर एकदमै गुम्सिएको, धेरै पहिलेबाट चाहिँ बन्द कोठाभित्र रहेको गुम्सिएको जुन हावालाई भित्र पठाउने र बाहिर रहेको जुन बाहिर भएको जुन एकदमै सफा हावा हुन्छ त्यस हावालाई के गर्ने, भित्र प्रवेश गर्ने, जुन हावालाई त्यसलाई चाहिँ साट्ने अथवा परिवर्तन गर्ने, एक्सचेन्ज गर्ने कुरा अथवा औजारलाई भनिन्छ भन्यो भने यसको के हुने भयो त वानफोङ्गी भेन्टिलेसन। अब भेन्टिलेसनको भनेको काम के हो त? जुन कोठाभित्र गुम्सिएर रहेको कोठाभित्रको हावालाई चाहिँ बाहिर बनाउने, बाहिर रहेको जुन एकदमै स्वच्छ सफा हावालाई के गर्ने हो त भित्र ल्याउने काम के हो त वानफुङ्गी। ल अब हेरौँ त्यसपछि सनफुङ्गी भनेको पङ्खा। यो पङ्खा भनेको गर्मी भएपछि यसमा चाहिँ नाल्गे भन्ने याद गर्नु पर्यो। नाल्गे भनेको त पखेटा, पखेटा जस्तै भएर घुमेको भन्ने आउँछ, नाल्गे भन्ने याद गर्ने। गर्मी अवस्थालाई चाहिँ के गर्ने, एकदमै शीतल बनाउने भन्छ। खासुगी भनेको छ। अब खासुगी भनेको कोठाभित्रको सुक्दो। अब कोठाभित्र यसमा आउने यसको अघि कसरी आउँछ त भन्दाखेरि फाङ्गुई, फाङ्गुई कोठाको सुक्दो, सुक्दो भनेको आर्द्रतालाई छोजल आगी उइए, छोजल आगी उइए सायुङान प्रयोग गर्ने खिगु भनेर आउँछ है। यो चाहिँ कोठाभित्रको जुन आर्द्रतालाई चाहिँ कायम गर्नको लागि, मिलाउनको लागि प्रयोग गर्ने औजार हो भन्यो भने खासोगी भनेको यो चाहिँ कोठाभित्रको जुन आर्द्रता हुन्छ त्यसलाई चाहिँ मिलाउने मेसिन। अनि छङसुगी भनेको पानी फिल्टर मेसिन, पानी फिल्टर मेसिन। अब पानी फिल्टर मेसिनको काम के त भन्दाखेरि पानीलाई सफा गर्ने। मुरुल केकु धागे खिग्गे भनेर आउँछ है। पानीलाई के गर्ने, केकु धागे भनेको एकदमै सफा हुने गरी बनाउने मेसिनलाई भनिन्छ पानी फिल्टर मेसिन छङसुगी। 16 नम्बर क्वेसन हेरौँ, क्वेसन नम्बर 16। ल छुरो प्राय छान्दिफात भनेको घाँसे मैदान, घाँसे मैदान। छान्दिफात भनेको घाँसे मैदान, इना अथवा ख्वासुन फलफुल बगैँचा। ताउई भनेको आदि, अब उई को भनेको आदिको भनेको है। अब आदिको फुल भनेको घाँस, अब फुल भनेको घाँस पनि हो, गम पनि हो, गम। अनि सुदुङ्ग्रो भनेको यो चाहिँ घाँस अथवा यसलाई चाहिँ के भन्छ फलफुल बगैँचा। अनि घाँसलाई चाहिँ म्यानुअल भन्छ, यसलाई हातद्वारा। फेगना भनेको काट्ने, फेदा भन्ने भयो यसको चाहिँ फेदा, काट्ने अथवा काट्नु भनेको घटाउने, तास्ने भने पनि भयो। घटाउने बेला सुनुन प्रयोग गर्ने खिग्गे मिदा औजार हो अथवा मेसिन हो। यसले भनेको के त भन्दाखेरि प्राय घाँसे मैदानमा अनि फलफुल बगैँचा आदिको घाँसलाई काट्ने। अब यो फुलको अर्थ के हो त? गम पनि हो, घाँस पनि हो। अब यहाँ अर्थ लाउनुपर्छ हामीले घाँस, घाँसलाई चाहिँ एकदमै म्यानुअल रूपमा भनेको आफ्नो हातले अथवा एकदमै मिलाएर चाहिँ काट्ने अथवा घटाउने बेला प्रयोग गर्ने खिग्गे मेसिन हो भनेपछि के हो त भन्दाखेरि एछोगी भनेको के हो? घाँस काट्ने मेसिन। अब छन्जा खावी भनेको इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्स, इलेक्ट्रोनिक्स कैँची भन्छ है, जुन विद्युतबाट चल्ने। एछोगी भनेको घाँस काट्ने मेसिन, घाँस काट्ने मेसिनलाई के भन्ने? एछोगी। अनि अर्को छ इयाङ्गी। के हो इयाङ्गी भनेको? यो इयाङ्गी भनेको धान रोप्ने, जुन धानको बिरुवाहरू हुन्छ, सानो सानो बिरुवाहरू रोप्ने मेसिनलाई भन्छ धान रोप्ने मेसिन। धान रोप्ने मेसिनलाई के भन्ने रे? यो चाहिँ इयाङ्गी। अनि फाजङ्गी भनेको बिउ छर्ने मेसिन, बिउ छर्ने मेसिन, यसलाई भन्छ बिउ छर्ने मेसिन। ल यसको आन्सर के रहेछ त? धान। यो चाहिँ घाँस काट्ने मेसिन। ल हेर भाइ, त्यसपछि क्वेसन नम्बर 17। 17 नम्बर भन्छ थाउम कुल भनेको दिएको हरफलाई इल्गो पढेर मोसे थ्यान भनेको छ। के को बारेमा चाहिँ खुरिन्जी हरफ हो, खुरिसिप्स्यो छान्नुहोस्। अब यो लङ क्वेसन आएको छ। अब हेरौँ यहाँ क्वेसन नम्बर 17। 17 नम्बर क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि के को बारेमा हो त्यसको बारेमा भनेको छ है। अब हामीलाई भनेको छ एपजन भनेको छ, यो एपजन भनेको सिक्का, इना अथवा सोयपोत भनेको फलाम, सोय भनेको के रहेछ फलाम भनेको है। फलाममा टाँसिएको हङ्गप भनेको कपडाको टुक्रा अथवा कपडै भने पनि हुन्छ। हङ्गप भनेको के अरे कपडाको टुक्रा, हङ्गप भनेको कपडाको टुक्रा भनेर भनिन्छ। इना अथवा छोङ्गी भनेको कागज, छोङ्गी भनेको कागज। याल्गे पातलो हुने गरी, पातलो हुने गरी। अब चिज्ज भनेको छ, चिज्ज भनेको अब चित्ता भन्ने भयो यो। चित्ता भनेको के त च्यात्नु भन्छ है, यसलाई चाहिँ च्यात्नु भन्छ। यसलाई चाहिँ च्यातेर, एर भनेको विभिन्न, अब खेबुरो भनेको तहलाई, विभिन्न तहहरूलाई। अब क्वेमे भनेको सिलाएर अथवा बुनेर, बुनेर भन्दा पनि हुन्छ अथवा सिलाएर, विभिन्न भागहरूलाई अथवा विभिन्न तहहरूलाई सिलाएर मान्दुन बनाएको छागुन भनेको सानो मुलगन सामान इमिदा हो। इगसुल यो कुरालाई ताङे भनेको जमिनमा, अब तर तुरिजी आन्गो भुइँमा खस्न नदिएर, छैदे हान भनेको बढीमा, मान्ने छानुन सबैभन्दा बढी चाहिँ हिर्काउने सारामी मान्छेले अथवा सबैभन्दा बढी खेल्ने मान्छेले चाहिँ इगिमिदा जित्छ भनेको जुन सिक्काहरू हुन्छन् साना साना, त्यो सिक्का अथवा फलामलाई चाहिँ झुन्ड्याएर अथवा फलाम चाहिँ त्यो सिक्काहरूमा त्यसमा चाहिँ फलाम अथवा त्यसको तार जुन गोला गोला सिक्काहरू हुन्छन् त्यसमा चाहिँ फलामको तारले चाहिँ बाँधेर अथवा झुन्ड्याएर भनेको थियो। यो चाहिँ टाँसेर चाहिँ यो कपडा भन्छ, कपडाको टुक्रा अथवा कागजको टुक्रालाई एकदमै पातलो रूपले चाहिँ च्यात्ने र विभिन्न तहहरूमा विभिन्न तहहरूलाई चाहिँ एकदमै बुनेर भनेको सिलाएर भनेको त्यसलाई चाहिँ सिलाएर सानो सामान हो भन्छ। जुन सिलाएको एउटा के हो अरे सानो सामान हो, तर भुइँमा चाहिँ नखस्ने गरी भनेको भुइँमा नखस्ने गरी बढीमा सबैभन्दा बढी जसले खेल्छ त्यसले नै जित्ने खेल हो भन्यो भने के हो त? अब यो युत्नोरी भन्छ, युत्नोरी, युत्नोरी भनेको के हो? पासा खेल अथवा लट्ठी खेल, लट्ठी खेल। यो लट्ठी खेल, लट्ठी खेल कहिले खेल्छ त भन्दाखेरि सलनालमा खेलिन्छ, सलनालमा। यो पनि होइन। अनि छेकी छाकी भने चुङ्गी खेल, यसलाई भन्छ छेकी छाकी भनेको चुङ्गी खेल। एन नाल्लिकी भनेको एन भने चङ्गा हो, नाल्लिदा भने उडाउनु हो, चङ्गा उडाउने खेल, चङ्गा उडाउनु। यो पनि कहिले खेलिन्छ त? सलनालमै खेलिन्छ। अनि खाङखाङ सुल्ले, यो खाङखाङ सुल्ले भनेको के हो त? यो चाहिँ महिलाहरूले चाहिँ गोलबद्ध रूपमा चाहिँ एकदमै हात समातेर गोलबद्ध रूपमा चाहिँ खेलिने खेल हो। खाङखाङ सुल्ले भनेको जुन महिलाहरूले हातलाई समातेर गोलबद्ध रूपमा चाहिँ खेल्ने खेललाई भन्छ खाङखाङ सुल्ले। यो भनेको छुसक, जुन छुसक भनेको यो दसैँमा खेलिन्छ। खाङखाङ सुल्ले भनेको यो चाहिँ के हो त भन्दाखेरि महिलाहरूले एक आपसमा चाहिँ हात समातेर गोलबद्ध रूपमा चाहिँ खेलिने खेललाई भन्छ खाङखाङ सुल्ले। ल यसको आन्सर कति हुने भयो त? 2। छेगी छागी भने के हो? चुङ्गी खेल। ल 18 नम्बर क्वेसन नम्बर 18। छुलगुन सिगान बोदा काममा जाने समयभन्दा इल्चिक भनेको चाँडै वैसाए कम्पनीमा थोचाकेस आइपुगेर छिगब भनेको चाहिँ यहाँ छिगब होइन छागब हो। छागब छुन्बी भनेको कामको तयारी हानुन गर्ने खसी कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ।
यसले काममा जाने समयभन्दा चाहिँ चाँडै कम्पनीमा आइपुगेर कामको तयारी गर्ने कुरा राम्रो हुन्छ। खुन्मुसी गानेनुन कामको समयमा चाहिँ छारी आफ्नो छागी छारी भनेको आफ्नो अथवा स्वयं भन्छ, स्वयं अथवा आफ्नो सिटलाई चिकीको पालना गरेर खानु गामेन सम्भव भयो भने छाप्दाम भनेको छाप्दाम भनेको गफ गाफ, गफ अथवा गाफ कुराकानी भनेको है, गफ गाफिना अथवा खेइन जगिन व्यक्तिगत छनुवा भनेको फोन थङ्वाहरू हाजी आन्दोर गामिदा संवाद नगर्ने गरी गर्नुपर्छ। यसले भनेको के त भन्दाखेरि आफ्नो सिटलाई चाहिँ पालना गर्ने, सम्भव भयो भने गफहरू अथवा व्यक्तिगत जुन फोन संवादहरू नगर्ने गरी गर्नुपर्छ भन्छ। इरी भनेको काम चाहिँ कुन्नामेन सकियो भने फान्दुसी अनिवार्य रूपमा थुइत सङ्ग्री भनेको यो थुइत सङ्ग्री भनेको यो चाहिँ व्यवस्थापन भन्छ। जुन पछाडिबाट हामीले काम गरिसक्यो भने त्यो चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसलाई भन्छ यो थुइत सङ्ग्नी भनेको व्यवस्थापन। व्यवस्थापन जुन पछाडि हामीले काम गरेर सक्यो भने काम गरेर सकेर जुन फर्किने बेला गर्ने व्यवस्था हुन्छ त्यसलाई भन्छ थुइत सङ्ग्नी। पछिको व्यवस्थापन आगो गरेर थैकिने आम्दा कामबाट फर्किनु पर्छ भन्छ है। ल अब हाम्रो यो के हो त भन्दाखेरि एकमा भन्छ खुन्मु थेदो। थेदो भनेको के त? कामको प्रवृत्ति। खुन्मु थेदो भनेको कामको प्रवृत्ति भनेको कामभित्र गर्नुपर्ने यो चाहिँ प्रवृत्तिहरू। अब यो भनेको कामभित्र काम गर्दाखेरि जुन कामभित्र गर्नुपर्ने छ त्यसलाई भन्छ थेदो। अब यसको जिम्मेवारी पनि हुन्छ यहाँभित्र गर्नुपर्ने है, त्यसमा चाहिँ यसमा जिम्मेवारी हुने भयो एउटा चाहिँ, अनि अर्को भन्छ एकदमै जाँगरिलो गरी एकदमै इमान्दार गरी गर्नु पर्यो है। इमान्दार र काममा गर्नुपर्ने कुराहरू, कामभित्र नगर्नुपर्ने कुराहरू हो, त्यसभित्र पर्ने भनेको थेदो। जुन प्रवृत्ति आचरणहरू हुन्छ, बानीहरू हुन्छ, त्यसलाई भन्छ थेदो है। प्रवृत्ति अथवा बानी भन्दा पनि हुन्छ। अब यहाँ काम गर्ने समयमा भित्र गर्नुपर्ने जुन यसलाई चाहिँ एकदमै जाँगरिलो भएर काम गर्नुपर्ने, त्यसपछि अनि काम गर्दाखेरिको जुन निभाउनु पर्ने आफ्नो जिम्मेवारीहरू हुन्छ, जिम्मेवारीहरू चाहिँ गर्नुपर्ने त्यो कुराहरू पर्छन् थेदोभित्र। अब खुन्मु फोक्जाङ भनेको कामभित्रको पहिलो। ल अब हाम्रो यहाँनिर बाँकी थियो यो युजुन एङसी भन्ने यो मान्छे चाहिँ फिल्म बनाउँछ। अनि युजुन सीले चाहिँ बनाएको जुन फिल्ममा चाहिँ फिल्मका कलाकारहरू चाहिँ आउँदैनन् अथवा कलाकार चाहिँ हुँदैनन्। अनि युजुन सीको अथवा युजुन एङसीको फिल्म, यो फिल्ममा चाहिँ बजारबाट अथवा बजारमा काम गर्ने जुन आजुमनी अन्टीहरू छन् अनि पानी जहाजमा अथवा पानी जहाजमा चाहिँ काम गर्ने जुन अङ्कलहरू पनि नाउमिदा भनेको नाउदा भने आउनु भनेको आउँछन्। अनि एकदमै प्रसिद्ध भएको लोकप्रिय भएको यो चाहिँ फिल्मको कलाकार चाहिँ नाउजी अन्जीमा नआए तापनि भनेको है, यो प्रसिद्ध भएको लोकप्रिय भएको चाहिँ फिल्मका कलाकारहरू नआए तापनि मान्छेहरू चाहिँ एकदमै युजिन याङसीको फिल्मलाई चाहिँ ज्यादै के गराउँछन् त मन पराउँछन् भनेर भन्छ। अब अप्सन एकमा भन्छ फेस भनेको पानी जहाजमा भनेको फे भने पानी जहाजमा, चिक्नुन भनेको खिचेको छ। अब पानी जहाजमा चिगुन खिचेको एङवागा फिल्म खाजाङ सबैभन्दा छेमी सुमिदा रमाइलो हुन्छ भनेको यो चाहिँ पानी जहाजमा चाहिँ खिचेको फिल्म सबैभन्दा राम्रो हुन्छ हो त होइन नि, त्यहाँ पानी जहाजमा राम्रो हुन्छ भनेको होइन। पानी जहाजमा काम गर्ने जुन अङ्कलहरू चाहिँ के गर्ने हुन् त त्यहाँ आउने हुन् भनेको। दुईमा भन्छ सरामपुरी मान्छेहरूले युजिन के भन्छ युजुन एङसिवी युजुन एङसीको एङवारोल फिल्मलाई छोआम्निदा मन पराउँछन्। अब मान्छेहरूले यो युजुन एङसीको चाहिँ फिल्मलाई मन पराउने हो कि होइन? हो। अनि तिनमा भन्छ आजुमनी आगो, आजुमनी भनेको यो चाहिँ अन्टी र आजसीगा, आजसी भनेको अङ्कलले एङवारोल मानी फम्मिदा फिल्म हेर्छन्। फिल्म हेर्ने हुन् कि फिल्ममा चाहिँ आउने हुन् तिनीहरूले?
फिल्ममा चाहिँ आउने हुन्। अनि चारमा भन्छ इजुन एङसिवी युजुन सेको एङवा फिल्म तेमुने फिल्मको कारणले सारामदुरी मान्छेहरूले सिजाङे बजारमा मानी कामिदा बजारमा धेरै जान्छन्। भनेपछि यो युजुन एङसीको फिल्म भएको कारणले मान्छेहरू बजारमा जाने हुन् त होइनन्। भनेपछि यसको आन्सर कति त 2। ल अब हाम्रो लास्ट क्वेसन छ 20 नम्बर। 20 नम्बरमा छ ओन्दोल भनेको छ। यो ओन्दोल चाहिँ हाङ्गुगे कोरियाको छन्थङ भनेको परम्परागत, नानबाङ भनेको तातो कोठा बनाउने, सिस्टम भनेको प्रणाली पद्धति भन्छ। प्रणालीद्वारा चाहिँ अब फादाक भनेको भुइँमा अथवा भुइँलाई तातो धागे भनेको न्यानो हुने गरी भनेको है, न्यानो हुने गरी, थेउनुन भनेको तताउने, नानफाङ भनेको यो चाहिँ तातो कोठा बनाउने के चाहिँ फाङसिक भनेको तरिका, तरिका हो भनेर भन्छ है। अनि ओन्दोल चाहिँ फुरुल थेस भनेको आगो बालेर अथवा आगो चाहिँ लगाएर, फाल्सेङ्गान यदि आगो बालेको अवस्था उत्पन्न भयो भने एल भन्छ। यो एल भनेको तापक्रम भनेको, अब एलगुवा भनेको तापक्रम अथवा तापलाई, एनगी भनेको धुवाँ, अब एनगी भनेको धुवाँ हो। अनि एनगी हादा भनेको फेरि बाचा सार्नु अथवा यसलाई भन्छ समय सार्नु, बाचा सार्नु, बाचा सार्नु। अनि एनगी भनेको अभिनय पनि हो, जुन अभिनयहरू गर्ने हुन्छ नि त्यो कुरालाई के पनि भनिन्छ अरे एनगी, अभिनय भनेर पनि भनिन्छ। अब धुवालाई फाङफादाक भनेको कोठाको भुइँको आरे नुन, यो चाहिँ आरे भनेको तलमा रहेको जुन खुदुल भनेको छ ढुङ्गाहरू भनेको है, जो चाहिँ ढुङ्गा भन्छ त्यसलाई, ढुङ्गा थोङ्गे भनेको मार्फत जुन कोठाको भुइँको तल भएको जुन ढुङ्गा छ बिछ्याएको, त्यो ढुङ्गा मार्फत फाङफादाक भनेको कोठाको भुइँलाई तातो धान भनेको न्यानो गराउने फाङसिक इमिदा तरिका हो भनेर भन्छ। यो जुन ओन्दोल छ कोरियाको परम्परागत तातो कोठा बनाउने प्रणालीद्वारा कोठालाई न्यानो हुने गरी तताउने तातो कोठा बनाउने एउटा के हो त तरिका हो। जुन ओन्दोल चाहिँ यो आगो बालेर अथवा यसलाई बत्ती अथवा आगोलाई चाहिँ बालेर जुन बालेको अवस्था उत्पन्न भयो भने यो चाहिँ आगो बाल्यो भने त्यसमा चाहिँ तापक्रमहरू आउने अथवा त्यसलाई चाहिँ तातोपनहरू उत्पन्न हुने र धुवाँ जुन धुवाँलाई यो चाहिँ कोठाको भुइँको जुन मुनि अथवा भुइँको तलतिर रहेका जुन ढुङ्गा बिछ्याएका हुन्छन् त्यो ढुङ्गाको मार्फत अथवा त्यस मार्फत जुन कोठाको भुइँ हुन्छ त्यसलाई चाहिँ न्यानो बनाउने भनेको ती ढुङ्गाहरू तातिन्छन् र त्यो ढुङ्गा चाहिँ तातिएपछि जुन कोठा पनि एकदमै न्यानो बनाउने के हो रे तरिका हो भनेर भन्छ। इरखे यसरी थेओजिन भनेको तताइएको, थेओजिन भनेको तताइएको चाहिँ फादाक भनेको भुइँ, जुन यसरी तताएको भुइँ छ अथवा कोठा, छन्छे भनेको पुरै, अब छन्छे भनेको पनि पुरै हो। अनि छन्छे जुन यो छन्छेको सिनोनिम के हुन्छ त भन्दाखेरि छन्बु, छन्बु भनेको पनि पुरै अथवा सबै, था भनेको पनि के हो त सबै अथवा पुरै भनेको। छन्छे पुरै अथवा सबै तातो धागे न्यानो हुने गरी मान्दुर्य बनाउँदै अथवा बनाएर सारामदुरी मान्छेहरूले फादागेस भुइँमा सेङवाल आगो जीवनयापन गर्ने अथवा बस्ने, अब जीवनयापन गरेर छामुल छामिदा भनेको राम्रोसँग सुत्छन् अथवा छामुल छादा भनेको सुत्नु अथवा निदाउनु। हेन्देनुन आजभोलि चाहिँ एरखागु भनेको विभिन्न परिवारहरूले, आजभोलि चाहिँ विभिन्न परिवारहरू चाहिँ मोए जम्मा भएर, यो अब यो मोइदा भनेको यसको भाव है, मोइदा, मोइदा भनेको भेला हुनु अथवा जम्मा हुनु, जुन भेला हुनु भन्छ मान्छे एक ठाउँमा। मो उदा भन्यो भने एक ठाउँमा चाहिँ जम्मा गर्नु भनेको फोहोरहरू सङ्कलन गर्नु, एकत्रित गर्नु भनेको है। मोय जम्मा गरेर सानुन भनेको बसोबास गर्ने, जुन आफातो यस अपार्टमेन्टमा पनि छन्तुङजगिन परम्परागत आगुङ भनेको छ, यो आगुङ भनेको भट्टी, यो आगोलाई भन्छ आगो बाल्ने जुन भट्टी हुन्छ, जुन हाम्रो गाउँघरतिर पहिला हुन्थ्यो त्यसलाई भन्छ भट्टी। फेसिने भट्टीको सट्टामा फैल भनेको त्यो भुइँ तताउने सिस्टम अथवा बैल भन्छ यसलाई। भुइँ तताउने यो चाहिँ बैल सिस्टममा चाहिँ सायौँ आगो प्रयोग गरेर पन्सुगान भनेको छ, जुन चाहिँ पाइप भन्छ यसलाई। अब फादाक भनेको छ, जुन फादाक भनेको भुइँ। अब फैल भनेको छ, फैल बैल चाहिँ सायौँ आगो प्रयोग गरेर अन्सुगान भनेको तातो पानीको जुन पाइप छ, यो अन्सुगान भनेको तातो पानीको पाइप, जुन अन्सुगान यो तातो पानीको पाइप छ, यो अन्सुगान तातो पानीको पाइप, फादाक भनेको जुन भुइँको, आरे भनेको तलतिर अथवा तलमा, सल्सी भनेको सेट गर्नु अथवा जडान गर्नु, सल्सी आधा भनेको के त जडान गर्नु, सल्सी थोरै सुविधा जडान गरिएको हुन्छ अथवा यो चाहिँ सेट गरिएको हुन्छ भन्छ। यसले भनेको के त भन्दाखेरि जुन आजभोलि विभिन्न किसिमका परिवारहरू एक ठाउँमा बस्ने भेला भएर अनि अपार्टमेन्टमा पनि जुन त्यस्ता अपार्टमेन्टमा परम्परागत जुन भट्टीको सट्टामा बोइल भनेको यो चाहिँ रुमहरूलाई अथवा कोठालाई चाहिँ तातो बनाउने यो चाहिँ सिस्टमलाई प्रयोग गरेर तातो पानी, जुन तातो पानीको पाइपहरू यो चाहिँ भुइँमा चाहिँ यो तलतिर चाहिँ सेट गरिएको हुन्छ अथवा जडान गरिएको हुन्छ। तुगौन भनेको तातो, मुरी भनेको पानी, फाइफु भनेको पाइप, थुङ्गे भनेको मार्फत, सुनहान आमेन्छ भनेको परिक्रमा गर्दै, परिक्रमा जुन परिक्रम भन्छ भनेको यसरी बिछ्याएको भनेको यसरी चाहिँ परिक्रमा भनेको त्यो कोठामा चाहिँ यसरी बिछ्याएको हुन्छ। यसरी परिक्रमा भनेको वरपर त्यसमा जुन पाइपभित्र चाहिँ यो पाइपभित्र जुन पानी सर्कुलेसन गर्ने भनेको परिक्रमा गर्दै, फादाक भनेको भुइँलाई थेउनु तताउने, खुजो भनेको संरचना, संरचना मान्दुमिदा भनेको संरचनाद्वारा अथवा संरचनामा चाहिँ के गराएको हुन्छ, बनाइएको हुन्छ भनेर भन्छ। ल एकचोटि माथि सुनौ त के भन्छ यसले। अब हेरौँ, ओन्दोल भनेको ओन्दोल चाहिँ कोरियाको परम्परागत तातो कोठा बनाउने जुन प्रणालीद्वारा पद्धतिद्वारा कोठालाई एकदमै न्यानो हुने गरी तताउने जुन तातो कोठा बनाउने तरिका हो। ओन्दोल चाहिँ जुन ओन्दोल भनेको यो ओन्दोल चाहिँ यो आगो बालेर अथवा आगोलाई चाहिँ बालेर जुन उत्पन्न भएपछि जुन तापक्रम आउने र धुवाहरू भनेको त्यो आगो बालेको जुन धुवा र तापक्रम छ त्यसलाई चाहिँ कोठाको भुइँको अथवा कोठाको भुइँको तलतिर जुन भएका जुन ढुङ्गाहरू हुन्छन् त्यो कोठाभित्रको भुइँमा चाहिँ बिछ्याएका ढुङ्गाहरू हुन्छन्, त्यो ढुङ्गाहरू मार्फत कोठाको जुन भुइँ हुन्छ त्यो भुइँलाई चाहिँ न्यानो बनाउने के हो त तरिका हो भनेको छ। यसरी चाहिँ जुन तताएको कोठा छ त्यो कोठा जुन तताएको भुइँले गर्दाखेरि पुरै कोठालाई भनेको जुन तल जुन कोठा यो कोठामा बिछ्याएका ढुङ्गाहरू त्यो चाहिँ तातिन्छन्, जुन यो धुवाँ अथवा आगो तापले त्यो जुन तातिएको भुइँ छ त्यसले चाहिँ पुरै कोठालाई न्यानो गराउने अथवा तातो बनाउने जुन बनाउँदै मान्छेहरूले जुन भुइँमा चाहिँ जीवनयापन गर्ने अनि भुइँमा चाहिँ बसोबास गर्ने, यो सेङ्वालादा भनेको बसोबास गर्ने अथवा रहने बस्ने भन्ने हो। भुइँमा बसेर अनि भुइँमा चाहिँ सुत्ने पनि गर्छन् भनेको जीवनयापन गर्ने र सुत्ने पनि गर्छन्। वर्तमान अथवा अहिले चाहिँ आधुनिक रूपमा विभिन्न किसिमका जुन परिवारहरू एक ठाउँमा भेला भएर बसोबास गर्ने जुन अपार्टमेन्टमा चाहिँ यो अपार्टमेन्टमा जुन विभिन्न किसिमका परिवारहरूले एक ठाउँमै बसोबास गर्ने जम्मा भएर बसोबास गर्ने अपार्टमेन्टमा पनि परम्परागत जुन पहिलेको जुन भट्टीको सट्टामा बोइल भनेको यो चाहिँ तातो बनाउने एउटा उपकरण भयो। यो चाहिँ ताप के भन्छ, यो कोठा तातो बनाउने उपकरणलाई प्रयोग गरेर जुन तातो पाइप छ, अन्सुगन भनेको तातो पाइपलाई जुन भुइँको तलपट्टि चाहिँ सेट गरिराखेको हुन्छ अथवा भुइँको मुनि चाहिँ त्यसलाई चाहिँ जडान गरिरहेको हुन्छ।
अनि तुगाउन मुरी भनेको छ तातो पानी चाहिँ पाइप भनेको पाइप थुङ्गे मार्फत, जुन पाइप मार्फत भनेको जुन कोठाको मुनि चाहिँ बिछ्याएको पाइप हुन्छ त्यस मार्फत चाहिँ पानीलाई तातो पानीलाई एक ठाउँबाट अर्को ठाउँमा परिक्रमा गर्दै भनेको त्यसमा चाहिँ घुमाउँदै परिक्रमा गर्दै कोठा तताउने संरचनाद्वारा पनि बनाइएको हुन्छ भनेर भनेको छ। अब एकमा भन्छ हाङ्गुगे कोरियाको छ्वासिक मुना भुइँमा बस्ने संस्कृति त्यो मुनि भएको कारणले एजने भन्छ। एजन भनेको त जुन अब प्राचीन भनेको है, यो चाहिँ हाङ्गुक भनेको कोरियाको, अब हाङ्गुक भनेको छ्वासिक मुना भन्छ कोरियाको चाहिँ जुन भुइँको संस्कृतिको कारणले भनेको छ है। यो जुन भुइँको संस्कृतिको कारणले एजने भनेको यो चाहिँ पहिले भनेको एकदमै पहिले अथवा विगतमा भने पनि हुन्छ, यसलाई पुरानो भने पनि हुन्छ। यो चाहिँ विगतमा अथवा पुरानो ओन्दोल भनेको ओन्दोलहरू यो चाहिँ सल्सियसमिता सेट गरिएको हुन्छ। भनेको कोरियाको जुन भुइँमा बस्ने संस्कृति छ त्यसको संस्कृतिको कारणले चाहिँ पुरानो अथवा विगतमा पनि यो तापक्रम अथवा यो चाहिँ ओन्दोल भन्ने हुन्छ, ओन्दोललाई चाहिँ सेट गरिएको हुन्छ हो त यो होइन। अनि दुईमा भन्छ ओन्दोलो भनेको छ ओन्दोल, यो ओन्दोलद्वारा चाहिँ तातो धानु भनेको न्यानो हुने फादागेस, फादाक भनेको भुइँमा, यो चाहिँ सिङवाल भनेको जीवनयापन गर्ने अथवा बसोबास गर्ने, खानु भनेर भन्छ। खानु भनेको यो चाहिँ यो खानु सम्भव चाहिँ थुकी विशेष गरी एरुमे भनेको ग्रीष्म ऋतुमा फेना नामिँदा अति सहज हुन्छ। अब ग्रीष्म ऋतुमा गर्मी हुन्छ, त्यो गर्मी ऋतुमै अथवा गर्मी महिनामै यो चाहिँ न्यानो कोठा बनाउने यो चाहिँ सम्भव हुँदैन, किनकि यो भनेको हिउँदो ऋतुमा गराउने हो। यसको लागि खेउल भनेर आउनु पर्यो। अनि तिनमा भन्छ ओन्दोलुन, ओन्दोल चाहिँ फाङफादागे भुइँको जुन कोठाको भुइँ हुन्छ त्यसमा होसु भनेको पाइपलाई कालको बिछ्याएर मूल भनेको पानीलाई सुनान हेस भनेको एकदमै परिक्रमा गरेर भनेको पानीलाई चाहिँ परिक्रमा गरेर तातो धागे मान्दुनु न्यानो हुने गरी बनाउने शिशुथेम प्रणाली अथवा पद्धति हो। जुन ओन्दोलले चाहिँ भुइँमा पाइप बिछ्याएर हो त होइन, यो ओन्दोलको ठाउँमा यदि फोइल्ल आयो भने यसको आन्सर फेरि के हुन्छ त 3 हुन्छ। तर यहाँ फोइल्ल भनेको छैन, ओन्दोल भनेर भनेको छ। यो ओन्दोल भनेको त के हो त भन्दाखेरि आगो बालेर भट्टी तताएर अथवा त्यसलाई ढुङ्गाद्वारा चाहिँ यो कोठा तातो बनाउने सिस्टम हो, यो पाइपहरू बिछ्याउने सिस्टम होइन। त्यसैले अब यसको आन्सर कति हुने भयो त भन्दाखेरि अब यसको आन्सर 4। हेक्सिन भनेको नयाँ जुन नवीनतम भन्छ, नयाँ परिवर्तन गरिएको जुन नानफाङ छ अथवा नयाँ जुन तातो कोठा बनाउने सिस्टम प्रणाली पद्धतिद्वारा अपार्टमेन्टमा आफातुएस अपार्टमेन्टमा फोतोङ पराए फोइल भनेको बोइलर चाहिँ साइङामिदा प्रयोग गरिन्छ भनेको यो चाहिँ कोठा तातो बनाउने सिस्टम जुन कोठाको मुनि पाइपहरू बिछ्याएर तातो पानीलाई चाहिँ परिक्रमा गराएर कोठालाई न्यानो बनाउने सिस्टम अथवा प्रणालीलाई भन्छ फोइल भनेको। यो चाहिँ आजभोलि नयाँ जुन तातो कोठा बनाउने त्यो चाहिँ प्रणाली पद्धतिमा चाहिँ अपार्टमेन्टमा पनि अथवा अपार्टमेन्टमा बस्ने बेला पनि प्राय बोइलर के गर्छन् त प्रयोग गर्छन् भनेर भनेको छ। यसको एन्सर त कति 4। ल अब जुन तपाईहरुले यहाँ सेट ए अथवा कि ए को चाहिँ तपाईहरुले यो सक्यो भने हामी केही दिन अब एक दुई दिनमा चाहिँ हामीले हाल्नेछौँ भन्दै आजको यस जुन कि बी को हाम्रो फिडब्याक चाहिँ यहीँ सकिन्छ अथवा सकिएको कुरा जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।